साथीहरू नमस्ते, टसिदेले सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि मैले चाहिँ मेरो घरबाट माथिको चोकमा लगाएको यो खेतीको बारेमा चाहिँ फेरि म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु। हजुरहरूलाई यो खेती देखाउने सँगसँगै सम्पूर्णलाई चाहिँ मेरो जेके फ्यामिलीमा स्वागत गर्न चाहन्छु। अब हेर्नुहोस् है त, मेरो यहाँ यो पनि भरतपुर 15 नै हो। अब बाटोवारी र पारी हुन्छ नि त, त्यो चोक मेरो घरको चोकबाट यो माथिको चोकको खेती हो। यो चाहिँ चुकुन्दर हो कि साथीहरू। मैले यो हजुरहरूलाई यो चुकुन्दर देखाउन लागेको। अब यसलाई के के भन्छ खै थाहै छैन। यो अलिकति लिएर आउनु, यहाँ आउनु न बारीमा। कस्तो गर्ने गर्ने है। यो पात चाहिँ यस्तो हुन्छ यो चुकुन्दरको चाहिँ। हुन त हजुरहरूलाई पनि जानकारी नै होला है यसको बारेमा। यो चाहिँ चुकुन्दर एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो। यसले चाहिँ यो चुकुन्दरले चाहिँ के अरे खुन बढाउँछ भन्छ नि त, राम्रो हो यो स्वास्थ्यको लागि चाहिँ। यति धेरै छ, यति धेरै छ, आउनु न सबै देखाइदिनु। यति धेरै छ यहाँ चुकुन्दर। सब अस्तिसम्म है गोड्दै थियो होइन, हिजो अस्ति मात्र सकेको होला कि गोडेर। यतातिरको अब बेच्ने बेला हुन लागिसक्यो। उता उहाँतिरको चाहिँ गोडेर बल्ल सकेको क्या। हामी यो बाटो हिँडिराख्दाखेरि दिनदिनै देख्छ नि त, वाकिङमा आउँदा पनि। त्यो राम्रो छ। हाम्रो यहाँ चाहिँ के अरे खेतीमा चाहिँ अब यो चुकुन्दर पनि एकदम राम्रो हुन्छ। अनि अब गाजर त झन् एकदम भइहाल्यो। यो जति पनि यत्रो यो सबै यो देख्नुभएको माथि माथि देख्नुभएको त्यो हरियोहरू चाहिँ सबै गाजर हो क्या। यो चाहिँ चुकुन्दर चाहिँ अहिले अहिले है मान्छेहरूले धेरै लाउन खोजेको चाहिँ, नत्र पहिला पहिला त थोर थोरै लाउँथ्यो, अहिले त धेरै लगाएको छ। ऊ त्यता पनि देखेको छ मैले यो चुकुन्दर। अहिले त लिएर आएर यो सर्लक्क यो ठुलो भएको चुकुन्दर देखाइदिन्छु बुढा। चुकुन्दर चुकुन्दर चुकुन्दर। यता हेर्नु न कति राम्रो फर्स्ट आएको है, कस्तो राम्रो छ कि, यस्तो छ। ल यता यता फर्किनु बुढा, बुढा यता फर्किनु। मास्क लगाएर आउनुभएछ, धुलो उडिरहेछ हौ त्यता बाटोमा अलिअलि। भइसकेछ चुकुन्दर। उताको ठुलोहरू त खाने बेला पनि भइसकेको रहेछ। मेरो खेतीमा चाहिँ गाजर छ, यहाँ चाहिँ सबै चुकुन्दर छ। उता पर पर देख्नुभएको चाहिँ अघि मैले भने नि त्यो चाहिँ गाजर हो, यो चाहिँ पुरै चुकुन्दर। कस्तो राम्रो के पातहरू पनि खाउँ खाउँ लाग्दो। आमामा यति एरियासम्म वहाँसम्म लगाउनु भएको छ। कोही कोही ठाउँमा चाहिँ बकुल्ला पनि उम्रेको रहेछ। मिठो लाग्छ बकुल्लाको तरकारी, तपाईँहरूतिर नि हुन्छ होला होइन साथी हो? यो बकुल्ला साह्रै मिठो लाग्छ मलाई त, नयाँ आलु र बकुल्लाको सब्जी। ल यहाँ बाटो, यता बाटोबाट एरिया लगाउनु भएको छ। यो बाटो पारीको गाजर, के अरे यो चाहिँ बाटो पारीको चुकुन्दर भयो पुरै। यो बाटोवारी चाहिँ हेर्नु न, यस्तो विधिको हरियाली देख्नु भएको छ नि, यो चाहिँ पुरै गाजर हो कि फेरि। यता बाटो पारी वारिपारी यता चाहिँ दुईपट्टि नै गाजरै गाजर छ, पुरै गाजर। ल हेर्नुहोस् त साथीहरू, गाजरहरू यस्तो विधि छ, आमामामा, आँखाले नभ्याउने छ क्या। मैले भने नि त, एकजना व्यक्तिले चाहिँ 12-15 के अरे बिघा लगाउँछ होला। ल हेर्नु, बाटोवारी पनि पारी पनि यस्तो छ कि गाजर। हाम्रो चितवनको भरतपुर 15 फुलबारीवाडामा चाहिँ यसरी गाजर खेतीहरू लगाउनुहुन्छ। यता पनि यत्तिकै छ, आमामामा, दुईपट्टि नै। ल हेर्नुहोस् त साथीहरू, गाजर आँखाले नभेट्ने ठाउँसम्म छ गाजर। अगाडि पछाडि एकदम स्टेप स्टेप गरेर लगाउनुहुन्छ क्या उहाँहरूले चाहिँ गाजर। गाजर यसरी बारीबाट लिएर आएको छ। यहाँ चाहिँ धुने ठाउँ हो कि साथीहरू। ट्र्याक्टरले चाहिँ गाजर ढालाबाट झार्दैछ है साथी। यहाँ चाहिँ धुने ठाउँ हो, गाजर धुने। झऱ्यो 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 झऱ्यो। ओस्ट छाल, पानीको छाल। यसरी मोटर लाएर सफा पार्छ अनि प्याकिङ हुन्छ साथी हो गाजर। ल यसरी चाहिँ पोको पारेर बजारमा बिक्रीको लागि लान्छ है साथीहरू। यो गाजर चाहिँ यसलाई चाहिँ यो नओइलोस् भनेर यसरी चाहिँ गाजर नसुकोस् भनेर यो चाहिँ गाजरको साग घाँस राखेको हो कि साथीहरू। ल यसरी प्याकिङ हुँदै जान्छ बजारमा बिक्रीको लागि यो तयारी गरेको गाजरको बोरा हो साथीहरू। यो भित्र गाजर राखेर है, यो चाहिँ किन यसरी राख्नुभएको नि?
घाँस।
घाँस।
ए खस्न त्यसले मुख न घाँस नराखे पनि खस्छ।
ए ए हो, ए गाजर फ्रेस बस्नको लागि त होइन हो, त्यो पनि हो।
हो। अँ। त्यो पनि हो। हो।